यो 8 बजेभन्दा अगाडिसम्म चाहिँ फ्री हुँदो रहेछ। 8 बजे पछाडि चाहिँ इन्ट्री चार्ज लाग्ने भन्ने कुरा बुझियो। अति व्यवस्थित र अति रमणीय स्थल। मौका मिले आउँदा धेरै उपयुक्त हुने रहेछ यो पार्किङमा। एसिबीले हामीलाई मर्निङ वाक घुमाएको।
कहाँ कहाँ छोरी त होइन।
अलिक छिटो छिटो छिटो। सिबी कस्तो लाग्दैछ
हजुर, रमाइलो हुँदैछ दाजु भाउजूसँग आज
दाजु र भाउजूलाई तिम्रो यो मर्निङ वाक गर्ने एरियामा ल्याउनु पाउँदाको कुरा?
रियामा कस्तो रमाइलो लागिरहेछ आज त। सधैँ एक्लै आउँथेँ, आज त दाजु भाउजू तपाईँहरूसँग आउँदा त छुट्टै रमाइलो भइरहेछ।
खुसी छ, खुसी लाग्दैछ।
खुसी लागिरहेछ।
ल ठिक छ।
हामीलाई पनि देखाउनु त, म त हाई भन्छु नि त।
ल ल ल ल ल ल ल।
रमाइलो।
यो फुच्चेको नाम के हो?
उफ्री उफ्री बाबु, तिमीहरूको जुत्ताको लेस निस्केछ अब ल
हो लड्छ है।
मजाले। अनि दाजु तपाईँलाई कस्तो लागिरहेछ त आज यो जङ्गलतिर यसो?
ए म त एकदम नयाँ ठाउँमा आएको छु, एकदम एक्साइटेड एक्साइटेड। म त घरमा बस्दा चाहिँ दिक्क लाग्ने, यहाँ आउँदा त यहीँ बस्नु जस्तो लाग्दैछ।
अनि मलाई यहाँनिर
यसरी नै दिनदिनै घुमायो भने त मेरो स्वास्थ्य पनि एकदम हेल्दी हुने रहेछ।
भाउजूलाई कस्तो लागिरहेछ
घुम्नु मन लाग्छ मलाई, तर सक्दिनँ
है? आज चाहिँ रमाइलो लागिरहेछ।
रमाइलो छ।
सक्दिनँ चाहिँ होइन, हुँदैन हुँदैन चाहिँ हो,
अब फेरि एक खन्का घुम्नु कि घुमौँ ल, कति सकिन्छ त्यति घुमौँ है।
घुम्नुपर्छ नि।
एक खन्का यता दाजु यता, एक खन्का, दुई खन्का, तिन खन्का घुम्या घुम्दै गर्ने हो आज।
ए उता थियो। ल ठिक छ। ल ल ल ल।
रानी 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 वन, रानी वन भन्छ, रानी वन।
यो रानी वन? ल ल।
त्यति नै बाँच्दैछ। अनि म घरमा बस्दाखेरि अलिकति दुख्छ है, सुतिरहेको छु अनि ज्यान दुख्छ कि, अनि कस्तो नमिठो हुन्छ होइन। अनि यहाँनिर आएर घुम्छु, घुम्दै जाँदाखेरि म त अब धेरै बाँच्छु हो जस्तो हुने रहेछ कि, बाँच्छु कि बाँच्छु कि क्या भन्छ कि छुट्टै रमाइलो लाग्ने।
आश लाग्छ, आश लाग्छ।
अनि अब चाहिँ म बाँच्छु हो जस्तो हुने कि आफू आफू हिँड्दा हिँड्दै
हो
त्यस्तो
ल ल ल।
र सिबी र भाउजू हेर त कति राम्ररी हिँडिरहेको। अब खुट्टा चट्टै निको हुन्छ नि। यो सिबीको रानी वनमा हामी घुम्दै गरेको है।
ओह्रालो मात्र भाउजूलाई अलिकति हिँड्न गाह्रो
खुम्चाउनु, खुट्टा खुम्चाउनु गाह्रो हुन्छ के।
गाह्रो पनि
सिबी कता हिँडेको?
हजुर, हामी मर्निङ वाक गर्दैछौँ, हिँड्दैछौँ दाजु।
के ठाउँ हो यो?
हजुर, यो रानी वन, रानी भन्दा पनि रानी वन उता बालाजुधारातिर रानी वन भन्छ, यो रानी बारी।
के ठाउँ हो यो? रानी वन हुन्छ यसलाई? ए,
यो चाहिँ रानी वन होइन, रानी बारी भन्छ है जङ्गल।
तिमी सधैँ मर्निङ वाक गर्ने ठाउँ है यो।
म सधैँ आउँछु, दुई तिन घन्टा राउन्ड दिन्छु। अनि माथि रानी देवी मन्दिर छ, त्यो मन्दिरमा गएर दर्शन गर्छु अनि घर जाने हो।
अबदेखि कहिले कहिले हामीलाई पनि सम्झिने भयो हामी यहाँ आएकोले।
अब त म बरोबर सम्झिराखेकै हुन्छु होला सायद, म आउँदाखेरि एक्लै आउँदाखेरि पनि यहाँनिर बिर्सन त गाह्रो हुन्छ।
भाउजू त बोलिरहेको छ तर सुनिँदैन, आवाज चाहिँ बुझिँदैन।
ल आउनुहोस्, यस्तो रमाइलो हुँदैछ यहाँ आज।
होइन, सिमीलाई सम्झिँदा हिँड्थ्यो नि त पछि हामीलाई याद गरेर।
तपाईँहरू भिडियो हेरेर अनि ल यहाँ सिबीसँग हिँडेको थियौँ यो जङ्गलमा भनेर सम्झिनुहुन्छ। म चाहिँ दाजुहरूसँग भाउजूसँग हिँडेको थिएँ भनेर मलाई छुट्टै सम्झिन्छु सधैँ के यहाँ हिँड्दाखेरि।
अब बिहान हुने बित्तिकै हामी सम्झिन्छौँ नि तिमी सिबी सिबी एक्लै हिँड्दैछ भनेर है त। ल छुटौँ है त, छुटौँ है।
हजुर, ल ल।
दर्शन, मन्दिरको दर्शन, रानी देवी माईको दर्शन गरियो।
रानी देवीको, रानी देवी माताको
शरणम
भगवान रानी देवी माता।
सबैलाई टिका लगाएर जाने है भगवान्।
ल कागले हामी कहाँ पुगेर आएको रे?
हजुर,
कहाँ पुगेर आएको रे?
हामीलाई धेरै दर्शन गरेर
हामी रानी देवी माताको दर्शन गरेर फर्किँदैछौँ दाजु।
ल ल ल, धन्यवाद है तिमीले अब तिम्रो एरियामा घुमाएकोमा।
Thank you ल सबैजनालाई, तपाईँहरूलाई पनि। हस्,
बिहानको चाहिँ चिसो चिसो मौसममा
हावा
खुसी लाग्यो, रमाइलो मन्दिर।
जङ्गलको वातावरणमा घुमाउनु
भनेको राम्रो हो नि होइन।
स्वास्थ्यको लागि पनि राम्रो। त्यो अवसर दिलाएकोमा तिमीलाई धेरै धेरै धन्यवाद।
Thank you दाजु, thank you दाजु र भाउजूलाई पनि thank you.
Thank you, thank you.
हो
दुईजनासँग हिँड्नु पाउँदाखेरि कम्ता खुसी भइरहेको छैन यहाँ मान्छे।
हो, ल
मेरो खुट्टा यहाँनिर सिँढी झर्दै हुनुहुन्छ ओह्रालो।
खुट्टा
लु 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 एकदम।
रमाइलो हुँदैछ हाम्रो दाजु भाउजूसँग आज हिँड्नु पाउँदाखेरि। मर्निङ वाक जे जे जस्तो भए पनि जे खुसी लागिरहेछ,
तर सिबी हाम्रो सिबीलाई उडेको जस्तै भइरहेछ, खुट्टाले उडाइरहेछ खुसीले खुसीले।
उडाइरहेछ।
परेको छैन।
सधैँ एक्लै लखर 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 हिँड्ने, आज त अनि तिनजना हुँदाखेरि यता हामी जान्छौँ कि
मन्दिर याद आएको नि त मन्दिर
ल जान्छ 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 जान्छ।
ल जान्छौँ यता, अनि त्यस पछाडि घरतिर लाग्दैछौँ हामी फर्केको। अब हामी त
घरतिर पनि बाटो जाने छ,
निकै एक घन्टा लाग्यो, दुई राउन्ड दिँदाखेरि एक घन्टा लाग्यो होला झन् यो घुम्नलाई, परिक्रमा गर्नलाई।
याद खुसी बनाएको।
पहिले पहिले
अहिले आज दुई राउन्ड लाग्यौँ।
कति लाउनु लाग्यो हामीले र? हो र, हामी दुई लाख लाउँ।
दुई राउन्ड लाग्यौँ नि।
यस्तो गऱ्यौँ अनि
दुईचोटि घुम्यौँ त दाजु।
ए हो र, ल मलाई थाहै छैन, म त कहिले पुगिन्छ भन्छु नि त।
अनि यहाँबाट गएको यहाँ त
यहीँबाट गएको हामी। ओहो
दुई राउन्ड दिउँ, 1 घन्टा हुनु लाग्यो होला। दाजुलाई थाहै रहेनछ दुई राउन्ड दिउँ भनेर पनि।
हो, मलाई त थाहै छैन, एक राउन्ड त सकेको छैन, दुई राउन्ड तिन राउन्डको कुरा गर्छ।
होइन, दुई राउन्ड दियौँ, त्यस पछाडि माथि डाँडामा रानी देवीको दर्शन गऱ्यौँ। अनि अब यतातिर यसो शौचालयतिर जाँदैछौँ।
गऱ्यौँ। ल
त्यस पछाडि फेरि फर्केर अनि घर जाने।
यो ल ठिक छ। यो हाम्रो चाहिँ यहाँ जङ्गलभित्र रहेको शौचालयतिर हामी आइरहेछौँ।
हिँड्यौँ नि धन्न हिँड्न अनि
यो
शौचालयको पनि व्यवस्था छ।
व्यवस्थापन राम्रै रहेछ। अब हाम्रो दुई फन्का पुरा गरिवरी फर्केको है। हाम्रो
के दुई घन्टा भयो अनि जाडो
आजको हाम्रो गन्तव्य सक्यो। आजको हाम्रो गन्तव्य अलिक छिटो हिँड न, अब कता हिँड्छ हौ साथी,
अलि छिटो हिँडाउनु पर्ला त्यहाँ फोटोमा देखाउनुलाई।
यहाँ देखाउनु खोज्यो।
धन्न भाउजू त कुदी पो हाल्नुभयो छिटो हिँड्ने भनेर।
म
मैले च्याप्प समातेको,
र मात्रै
अलिक बढी हिँड्नु भयो फेरि।
आज दुई फन्को लगाइयो, तर यो चाहिँ आफूलाई एक फन्को पनि कहिले पुगेन जस्तो पो लागिरहेको। कति लामो रहेछ भने दुई फन्को लगाइसक्यो, दिमाग त कता गएछ गएछ। यस्तो राम्रो सुन्दर ठाउँ रहेछ हाम्रो सिबीको रानी सामुदायिक वन उपभोक्ता समूहले बनाएको पार्किङ अति व्यवस्थित, अलिक व्यवस्थित
मेरो खुट्टा त निको भयो हेर्नु, हिँड्छु।
अनि उयो पनि देखाइदिनु
रमाइलो। म यता यता बाहिरबाट देखिन्छ।
अहिले उता बाहिर
लु हाम्रो
यो
यो उल्टो देखिँदो रहेछ क्या, उल्टो यो त।